नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। यो देशमा पीडितलाई न्याय छैन, सेटिङ छ। कसैका लागि जेल, कसैका लागि जाल झेल साबित भइरहेको छ, कसैलाई हतकडी, कसैलाई धरौटी भइरहेको छ। एउटै आरोप थियो, एउटै कसुर थियो, एउटै मुद्दा थियो, तर दुई किसिमका न्याय भए। सहकारीको सञ्चालक थिएनन्, सहकारीबाट आफै पैसा बोकेर लिएको पनि देखिएन। तर रवि लामिछाने जेलमा हुँदा त्यही सहकारीका अध्यक्ष, जसले योजना बनाए, सहकारी खोले, मुद्दा चलेपछि 8 महिनादेखि फरार थिए, तिनै ज्ञानबहादुर बमजन एकै दिन अदालतमा हाजिर भएर, एकै दिन बयान बहस सकिएर, एकै दिन 10 लाख धरौटी बुझाएर रिहा भएका छन्। ठगी करोडौँको छ, धरौटी 10 लाख लिएर अदालतले छोडेको छ। के यसलाई पनि अब समान न्याय भन्न मिल्छ त? यसले यस्तो पनि देखाउँछ, जसको राजनैतिक पहुँच छ ऊ छुट्छ, जसको पहुँच छैन ऊ थुनिन्छ। फलत 3 तहका अदालतमा 8वटा अदालती प्रक्रिया भोगिरहेका रवि लामिछाने आज सोमबार फेरि बिगो बुझाएर रिहाको माग गर्दै उच्च अदालतमा निवेदन दिन पुगेका छन्। तर सत्तासँग जोडिएका केही यस्ता पात्र छन् जसले अदालतबाट सहजै उन्मुक्ति पाएका छन्। के अहिले उन्मुक्ति पाएकाहरूले 84को चुनावपछि मुक्ति पाउलान् त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जेलमा रहेका रविको जुङ्गा उखेल्दै संसदको रोस्टमबाट प्रधानमन्त्री केपी शर्मा ओलीको रोस्ट आयो। मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्न खोज्दैछन्, खबरदार।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
रविलाई जेल हालेपछि नभएको जुङ्गामा ताउ लगाएका काङ्ग्रेस महामन्त्री गगन थापाको कुण्ठा सिङ्गो देश एउटा ठगी अभियुक्त वरिपरि मात्र घुमेको छ, होसियार।
नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।
अब रवि लामिछाने नखुको चार भित्ताभित्रबाट मन नै बेचैन पार्ने गरी रास्वपाका सभापति रवि लामिछानेको श्रीमती निकिता पौडेललाई ढाडस, एउटै रावणका फरक फरक टाउका गन्न छाडिदेऊ, यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो। अर्थात् न्याय नै फोहोरी भएर नुहाउन काशी कटेको अर्थ लाग्ने गरी रविले ओली र गगन र न्यायमूर्तिहरूलाई रावणका फरक फरक टाउको संज्ञा दिएर श्रीमतीलाई नभौतारिन आग्रह गरेका छन्। ओलीले नै कुनै बेला अहिले प्रमाणित अभियुक्त भनेका रविलाई काबमै बोकेर सिंहदरबार हुलेका थिए, जो अहिले जानी दुश्मन जस्तो देखिएका छन्। रवि पत्नी निकिता, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु। मैले हिजो पनि भनेकी हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। सत्ताको छायाले न्यायबन्दकीमा परेको र आफूलाई प्रतिशोधपूर्ण ढङ्गले थुनिएको भन्दै रविले फेरि उच्च अदालत तुलसीपुर गुहारेका छन्। आफ्नो भागको बिगो बराबर धरौटी बुझाउँदा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि रविले सोमबार उच्च अदालत तुलसीपुरमा निवेदन दिएका हुन्। उनको निवेदन उप भदौ 11 गतेका लागि पेशी तोकिएको छ। यहाँ पनि रविको एउटै माग छ, बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ। रविलाई रिङ्गाटा छुट्ने गरी अदालत र कारागार घुमाउँदा सहकारी ठगीमा खुङ्कार नाइके जीवी राईका जेठान ज्ञानबहादुर बमजन आइतबार सुटुक्क 10 लाख धरौटीमा छुटेको विषय सार्वजनिक भएको छ। यसले अझै ठुलो शङ्काको सुविधा दिएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन मुद्दा चलेको 8 महिनापछि आइतबार बिहान 10 बजे कास्की जिल्ला अदालतमा उपस्थित भएका थिए। उनको हिजो नै फटाफट बयान र थुन्चेक बहस सकिएर केही घण्टामै धरौटीमा छोड्ने आदेश भयो। लगत्तै 10 लाख धरौटी बुझाएर बमजन आफ्नो बाटो लागे, हिसाब चट। अझ यसमा उदेक लाग्दो के छ भने सरकारवादी रहेको यो मुद्दामा सरकारी वकिल बिना नै थुन्चेक बहस भएको थियो। यसको अर्थ बमजनको मुद्दामा सरकारी वकिलले बहस नै नगरेपछि स्वत प्रतिवादीका वकिलको एकपक्षीय दाबी बलियो देखियो। एकै दिनमा बयान बहस र थुन्चेक आदेश हुनुले बमजन सेटिङमै अदालत पुगेको आशंकासहित केहीले प्रश्न उठाएका छन्। यसअघि रवि लामिछाने र छविलाल जोशीको मुद्दामा बहस गर्न सरकारी वकिलको कार्यालयले थुन्चेक बहसमा महान्यायाधिवक्ताको कार्यालयबाट उपमहान्यायाधिवक्ता, सहमहान्यायाधिवक्ता लगायतको टोली झिकाएर बहस गरेको थियो।
बम्जन विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग पत्रमा उनी अध्यक्ष हुँदाका बखत सहकारीको 1,54,49,839 रुपियाँ हिनामिना भएको उल्लेख छ। ज्ञानबहादुर बम्जन आधा दर्जन सहकारी हिनामिनाका नायिके। संसदीय विशेष छानबिन समितिले ज्ञानबहादुर बम्जनलाई विभिन्न सहकारी अनियमितताका मुख्य नायिके भनेर किटान गरेको छ। इच्छाबहादुर तामाङ, डम्बरबहादुर बम्जन, ज्ञानबहादुर बम्जन र गीतेन्द्र बहादुर अर्थात् जीबी राई मिलेर विभिन्न सहकारी खोलेर ठगी गरेको प्रतिवेदनमा उल्लेख छ। अनुसन्धान र न्यायालयबाटै सुविधा पाउनेहरू: 1. ज्ञानबहादुर बम्जन, संस्थापक अध्यक्ष सूर्यदर्शन सहकारी, पोखरा, धरौटीमा रिहा। पोखरा मात्र होइन, देशभरिकै सहकारी कब्जा हान्ने नियत बोकेका बम्जन नै केही लाख धरौटीमा रिहा भएका छन्, जसले ठगीका लागि सहकारीको सटर खोलेर जीबीलाई हुलेका थिए। 2. धनराज गुरुङ, काङ्ग्रेस उपसभापति, मितेरी सहकारी ठगी प्रकरणको अभियोग पत्रमा 135 ठाउँमा नाम आउँदा पनि प्रतिवादी हुनबाट जोगिएका पात्र, जो सत्ताको आडमा उम्किए। 3. माया राई, काङ्ग्रेस सांसद, काठमाडौँको सोडालक्ष्मी बहुद्देश्य सहकारीको रकम अपचलन गरेको आरोप लागेकी माया वैशाखमै 10 लाख धरौटीमा रिहा भएकी छिन्। 3. अञ्जला कोइराला, एमाले सांसद तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पत्नी अञ्जला पनि सत्ताको सुविधा पाउने कोटामा पर्छिन्। उमागौरी सहकारी संस्थाको बचत अपचलन मुद्दामा यसअघि जिल्ला अदालतबाट 10 लाख धरौटीमा छुटेकी अञ्जला बढी भयो भन्दै उच्चमा पुगिन्, तर उच्च अदालत विराटनगरले 1 करोड धरौटीमा गरेको छ। सञ्चालकहरूले नै धरौटीको सुविधा पाउँदा सदस्य समेत नरहेका रवि लामिछाने भने थुनामा रहेको भन्दै समर्थकले आपत्ति जनाएका छन्।
मूलत सार्वजनिक चासो र विषय नै रवि लामिछाने केन्द्रित देखिएको छ, तर पट्टाक्षेप रविको अगाडि ओझेल परेका छवि सहितका अभियुक्तको विषयमा होइन, पीडितको बचत फिर्तामा केन्द्रित हुनुपर्ने थियो। रविले केही बिगो तिर्ने कबुल गर्दा रकम बुझेर पीडितको निक्षेप फिर्ता गरिदिएको भए सहकारी पीडितले राहतको महसुस समेत गर्थ्यो होला। रवि मात्रै होइन, बाँकी सबै सहकारी ठगहरूलाई रकम फिर्ता गर्न लगाएर पीडितको पैसा फिर्ता गराउनु नै न्याय थियो। यो नयाँ अभ्यासको सुरुवात पनि हुन्थ्यो। यसै पनि जेलमा भए पनि जहाँ भए पनि अन्तिममा पैसा फिर्ता गर्ने दोषी ठहर भएकाहरूले नै हो। थुनामा रहेका अन्य अभियुक्तले पनि रकम फिर्ता गर्न थाल्थे। तर सरकार रविहरूबाट रकम होइन, राजनैतिक ब्याज असुल्न लागि परेको छ। फलत यसले पीडितको पैसा फिर्ता नहुने र सत्ताको स्वार्थ पुरा नहुँदासम्म रविहरू भित्रै सड्ने अवस्था बन्दै गएको छ। दुर्गा प्रसाई, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ लगायतले पार्टी खोल्ने चर्चाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अब जनता बन्न सम्भव त कसैलाई मनै छैन, त्यसैले हरेकलाई नेता बन्नु छ। ऊ त्यो नेताले बिगार्यो भन्ने पनि नेता बनेकै छन्। जिन्दगीभर नेता बन्दा बन्दा हरेक पटक परीक्षण भएर फेल भएकाहरूलाई पनि अन्तिम श्वास जाँदासम्म नेता नै बन्नु परेको छ। त्यसमध्ये पनि हाम्रो राजनीतिको शीर्ष तहमा केही यस्ता नमुना योग्य व्यक्तिहरू छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, प्रधानमन्त्री पद छोड्न तयार छु, तर कोही युवा नै तयार छैनन्। दुई दुई पटक पार्टी अध्यक्ष बनेका उनी अझै अर्को पटक अध्यक्ष बन्न उम्मेर हत हटाए। एमाले भित्र विकल्प खोज्नेहरूको पत्ता साफ पार्छन्। प्रधानमन्त्री बन्ने लालचकै लागि कहिले कङ्ग्रेसलाई पल्टाएर कहिले माओवादीलाई भित्तामा पुर्याएर समीकरण फेर्दै सत्तामा पुगेको विगत छ। उनैले प्रधानमन्त्री छोड्न तयार छु भन्दा पनि कति सुहाएको। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, देशको राजनीतिको खाँपो मैले छोडेँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गरल्याम गुरुम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ, पुरै जिम्मा मेरो काँधमा भए जस्तो लाग्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यसो भन्छन्। 35 वर्षदेखि माओवादी केन्द्रको नेतृत्व नछोडेका उनलाई सहयात्री सबैले छोड्दै गए, तर कुर्सी छोड्न तयार भएनन्। अझै पनि उनलाई लाग्छ यो पृथ्वी नै उनैले थामेका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा भन्छन्, रिस गरेर हुन्छ, जनताले मलाई नै भोट हाल्छन् त के गर्नु। 2052 सालदेखि मन्त्री प्रधानमन्त्री बन्दै आएका उनी 30 वर्ष भयो 5 पटक प्रधानमन्त्री बने, केही समयपछि फेरि बन्दैछन्। अर्थात् देश नै यिनीहरूको म्युजिकल चेयरमा घुमिरहेको छ। तैपनि विकल्प खोज्न आएका कोही पनि सफल हुँदैनन्, किनकि उनीहरूलाई पार्टी खोल्ने हतारो हुन्छ, चलाउन सक्ने सामर्थ्य हुँदैन। अझै केही यस्ता चर्चित पात्रहरू छन् जसले पार्टी नै खोल्ने तयारी गरेका छन्। उनीहरू चाहिँ के साँच्चीकै विकल्प बन्न सक्लान् त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सामान्य ज्ञानमा सामान्य लाग्ने तर लोकसेवाले छुटाउनै नहुने एउटा प्रश्न, घाँटीसम्म आउन्जेल घाटमा नपुगुन्जेल छोड्नै मन नलाग्ने लालची पद कुन हो?
उत्तर, राजनीति र सत्ता। तर सफेद झुट बोल्ने कङ्ग्रेस, एमाले र माओवादीहरू राजनीतिलाई सेवा भनेर आदर्शको आयु बढाइरहेका छन्, जनतामा भ्रम छरिरहेका छन्। बाका पार्टी अब बालेनका पार्टी, घर घर पार्टी, हर हर पार्टी। जिउमा भूत चढेपछि प्रकाश झाँक्रीलाई ढ्याङ्ग्रो ठोक्न झर्को लागेर डाक्टर बन्ने ख्वाब आए जस्तो यति बेला विकल्पका बिम्बहरूलाई राजनीतिको प्वाख हालेर राजनेता बन्ने हुटुटी जागिरहेको छ। त्यो पनि दल खोलेर। 2082 साउन 4 गतेसम्म निर्वाचन आयोगले अद्यावधिक गरेको दलको संख्या हेर्दा नेपालमा 122वटा राजनैतिक दल दर्ता छन्। यो सूचीमा झोलामा मुद्दा हालेर हिँड्ने युवराज सफलदेखि मुद्दामा पैरवी गर्ने स्वागत नेपाल र बालकृष्ण न्यौपानेसम्मले पार्टी खोलेर असफल परीक्षण गरिसकेका छन्। तर विद्यमान सूचीमा देखिएकाहरूको पार्टीको संख्या यतिमै सीमित हुने अवस्था छैन। 2084सम्म पार्टी खोलेर पहाड छेड्ने भन्दै केहीले विद्रोहको बिगुल फुकिरहेका छन्, कति शङ्ख घोषको तयारीमा छन्। नयाँ अनुहारको आवरणमा राजनैतिक दल खोलेर नाम लेखाउन खोज्ने सम्भावित व्यक्तिहरूको सूची हेरौँ। 1 बालेन शाह, नगर प्रमुख काठमाडौँ महानगरपालिका, नयाँ दल खोल्ने सम्भावित व्यक्ति। 2 कुलमान घिसिङ, उज्यालो अभियन्ता, नयाँ दल खोल्ने सम्भावित व्यक्ति। 3 भीम रावल, मातृभूमि जागरण अभियान नेपाल, पार्टीको स्वरूप दिने तयारी। 4 हर्क साम्पाङ, नगर प्रमुख धरान उपमहानगरपालिका, बारम्बार दल खोल्ने घोषणा। 5 दुर्गा प्रसाई, मेडिकल व्यवसायी, नयाँ दल खोल्ने घोषणा। पार्टी खोलेर अलपत्र पारेकाहरू जसको दल राजनैतिक अस्तित्वमा होइन, झोलामा सीमित छ। अब त्यो हेरौँ। भद्रप्रसाद नेपाल अर्थात् स्वागत नेपाल, अध्यक्ष उन्नत लोकतन्त्र पार्टी। निर्वाचन आयोगमा क्रम सङ्ख्या 94 र 172 नम्बरमा यिनको दल दर्ता छ। पार्टी खोलेर पार नलागेपछि राजतन्त्र फर्काउने बाटो समातेका स्वागत यहाँ पनि असफल जस्तै छन्। नेता भन्दा कानुन व्यवसायी र विश्लेषकको रूपमा नागरिकले उनलाई बढी चिन्छन्। तर गत चुनावमा आफ्नो दलको नाम समेत लिएनन्, अर्थात् स्वतन्त्र भएर उम्मेद्वार बने। सभामुख बनेका देवराज घिमिरेसँग पराजित भएका थिए। बालकृष्ण न्यौपाने, अध्यक्ष नेपालका लागि नेपाली पार्टी। वरिष्ठ अधिवक्ताको छवि बनाएका बालकृष्णले समेत दल दर्ता गरेर बगलीमा बोकी हिँडेका छन्। निर्वाचन आयोगमा क्रम सङ्ख्या 65 र दर्ता नम्बर 130 मा यिनको पार्टी सूचीकृत छ। यसअघि 2079को आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव लडेका न्यौपानेको जमानत जफत भएपछि राजनीतिमा निष्क्रिय छन्। वामदेव गौतम, संयोजक नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान। एमालेबाट प्रताडित भएपछि वामदेवले समेत बुढेसकालमा पार्टी खोलेर ढोक्स थापेका थिए। यिनको नाममा अझै पनि दल दर्ता छ। कम्युनिस्ट पार्टी नाम दिइएको उनको पार्टी निर्वाचन आयोगमा 111 नम्बरमा दर्ता छ। हाल वामदेवको पार्टी माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। युवराज पौडेल सफल, अध्यक्ष समाजवादी केन्द्र नेपाल। निर्वाचन आयोगको दर्ता नम्बर 169मा युवराज सफलको पार्टी दर्ता छ, जो सबैभन्दा बढी मुद्दा हाल्ने मानिसको परिचय बनाउँदैछन्। तर दलको हाल बेहाल जस्तै छ। भरतमणि दाहाल, अध्यक्ष त्रिमूल पार्टी। क्यामेराको फ्रेममा नेताभन्दा राजनैतिक विश्लेषकको परिचय दिएका दाहालले समेत पार्टी खोलेर पकड बनाउन खोजेका छन्। निर्वाचन आयोगमा यिनको पार्टी 101 नम्बरमा दर्ता छ, तर पार्टी सक्रिय छ कि निष्क्रिय कुनै अत्तो पत्तो छैन। व्यक्तिभन्दा माथि उठ्न नसकेका यस्ता फगत कामकाज विहीन पार्टी दर्ता हुँदा निर्वाचनमा मतपत्र नाङ्लोभन्दा ठुलो हुनुभन्दा माथिको उपलब्धि देखिएको छैन। यी अहिले नाम नै नामेट भएकाहरू चुनावका बेला राति पानी परेर बिहान जङ्गलमा उम्रेको च्याउ जस्तो बरर भएर निस्किन्छन्। अरू बेला कुन कुनामा भन्ने समेत पत्तो हुँदैन। नेपालको संविधान 2072 को दफा 17 को 2 गमा राजनैतिक दल खोल्ने स्वतन्त्रता कायम गरिएको छ। दलीय व्यवस्थामा पार्टी खोलेर प्रतिस्पर्धा गर्ने कुरा सामान्य हो, तर पावर हाउसका रूपमा एक ढिक्का हुनुपर्ने रवि, बालेन र कुलमान जस्ता शक्तिहरू छिन्न भिन्न भएर स्वागत नेपाल र युवराज सफलहरू जस्तै पार्टी खोल्दै हिँडे भने देशलाई अस्थिर बनाएर रडाको मच्चाउने कङ्ग्रेस एमालेहरू नै बारम्बार लाभ उठाइरहनेछन्। रवि, बालेन, हर्क र कुलमानहरू फरक विचार र सिद्धान्त बोकेर हिँड्दा यसले पार्ने सम्भावित असरहरू: विकल्प भनिएको शक्ति कमजोर हुनेछ, उद्देश्य पुरा हुने छैन। काङ्ग्रेस, एमाले, माओवादी जस्ता साङ्गठनिक जनाधार भएकाहरूको दबदबा सधैँ कायम रहनेछ। जनताले नयाँपनको आभास गर्न पाउने छैनन्। पार्टीको सङ्ख्या असीमित हुँदा विवाद कचिङ्गल बढिरहनेछ। व्यक्ति पिच्छेले पार्टी खोलेर राजनीतिक हतियार बनाई च्याखे दाउ लगाएर बार्गेनिङ गरिरहनेछन्।
ठुला दलहरूलाई तर्साएर च्याखे थापेर ठुला दललाई तर्साएर खान पल्केकाहरूलाई अब चाहिँ एक प्रकारले यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने बेला चाहिँ आयो। यसलाई कहिले यसलाई तर्साछ, कहिले यसलाई तर्साछ, यताको खाइदिउँ भनेको छ, उताको खाइदिउँ भनेको छ। यो तर्साई तर्साई खानेहरूलाई सधैँको लागि यो तर्साउने दोकान चाहिँ अब बन्द गरिदिनुपर्छ।
जनतामा अन्यल सिर्जना हुँदा परिणामत गलत व्यक्ति छनौट भइरहनेछन्। रविले रास्वपा बनाए, आफै कारागारमा छन्।
सीके राउतले जनमत बनाए, व्यक्तिगत र पार्टीभित्रको विवादमै फसिरहेका छन्। रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी बनाए, श्रीमतीसँग झगडा पर्दा पार्टी फुट्ने तहमा पुग्छ। रविन्द्र मिश्रले साझा पार्टी बनाए, राप्रपामा पुगेर विलिन बनाए। कुनै बेला विवेकशील पार्टी विकल्प बनेर उदाएको थियो, अहिले अस्तित्व खोज्नुपर्ने गरी नामेट अवस्थामा पुग्दैछ। बाबुराम भट्टराईले माओवादीपछि झन्डै 3-4वटा पार्टी बनाइसके, कहिल्यै विकल्प बन्न सकेनन्। जनताले त्यसपछि रुचाउँदै रुचाएनन्। अहिले दुर्गा प्रसाई, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ सबै पार्टी खोल्ने तयारीमा छन्। विकल्प बन्ने रहर सबैलाई हुन्छ, तर विकल्प बलियो नबन्दै विलिन भएका धेरै उदाहरणहरू छन्। त्यसकारण पार्टी खोल्नु मात्रै ठुलो कुरा भएन, त्यसलाई स्थापित गरी जनताको मन मनमा बस्नु ठुलो कुरा हो, जुन धेरैका लागि चुनौतीपूर्ण विषय बन्दैछ। एम्बोस नम्बर प्लेटको एम्बुस बारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हाम्रो देशका कुनै पनि नेतालाई घुस खान मन लाग्यो अथवा सांसद, मन्त्री वा कर्मचारी नेतृत्वलाई भ्रष्टाचार गर्न वा कमिसनको बलमा रातारात धनी बन्न मन लाग्यो भने उनीहरू उपाय खोज्न थाल्छन्। सत्ता र शक्तिको बलमा सिस्टममा बसेको फाइदा उठाएर बिचौलियाहरूसँगको साँठगाँठमा सहकार्यमा ठुला ठुला ठेक्कापट्टा सुरु हुन्छन्। त्यसको औचित्य छ कि छैन, त्यसको प्रभावकारिता छ कि छैन, जनताको हितमा छ कि छैन, कुनै पनि विषयमा बृहत अध्ययन हुँदैन। सिधै एउटा कम्पनी समात्यो, त्यसअनुसारको योग्यता निर्धारण गर्यो, कमिसनको हिसाब किताब मिलाइदियो अनि सिधै ठिक ठेक्का लगाएर वर्षौँसम्म अलपत्र पार्यो। सम्भवतः ठुलै सेटिङको जालो र कमिसनको चक्करमा सुरु भएको योजना भएर हुनुपर्छ। इम्बोस नम्बर प्लेटको ठेक्का विगत 10 वर्षदेखि विवादमै बितिरहेको छ। अहिले आएर फेरि सरकारले अत्यन्तै महँगो र आवश्यकताहीन मानिएको इम्बोस नम्बर प्लेटको विषय लाद्न खोज्दैछ। के हो वास्तविकता? को हुन् यसका असली खेलाडीहरू? अर्बौं कमिसनको खेल के हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। भारतमा जम्मा 300 रुपैयाँ पर्ने इम्बोस नम्बर प्लेटलाई नेपाल सरकारले 3600 रुपैयाँसम्म बेच्दैछ। इन्डिया मार्टमा उल्लेख यो मूल्य हेर्नुहोस्, जसमा साना 4 पाङ्ग्रे सवारीमै जडान गरिने इम्बोस नम्बर प्लेटको मूल्य जम्मा 300 भारू उल्लेख छ। तर नेपाल सरकारले इम्बोसका नाममा असुल्दै आएको र अब बाध्यकारी बनाएर उठाउने योजना बनाएको मूल्यको यो सूची हेरौँ। मोटरसाइकल जस्ता 2 पाङ्ग्रे सवारी साधनका लागि 2500 रुपैयाँ, 3 पाङ्ग्रे सवारी साधनका लागि 2900 रुपैयाँ, 4 पाङ्ग्रे साना तथा मझौला सवारी साधनका लागि 3200 रुपैयाँ, ठुला मालवाहक सवारी साधनका लागि 3600 रुपैयाँ। यातायात व्यवस्था विभागले तय गरेको मूल्य सूची हो यो। अहिले बढीमा झन्डै 500 रुपैयाँसम्म नम्बर प्लेट तयार हुन्छ। इम्बोस नम्बर प्लेटको एम्बुस थपिएको झन्डै 9 वर्ष भयो। यसका लागि हालसम्म झन्डै 1 अर्ब अर्थात् 92 करोड 62 लाख 59 हजार रुपैयाँ सकिएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा उल्लेख यो विवरण हेर्नुहोस्। झन्डै 5 अर्बको खेलको गोलचक्करमा इम्बुस नै नेपालीका लागि एम्बुस बन्न थालेको छ। 58 लाख सवारी साधनमध्ये 63,289 सवारी साधनले मात्रै इम्बोस नम्बर प्लेट जडान गरेका छन्, जुन कुल सवारी साधनको 2.5% मात्रै हो। सरकारले सुरुवातमै 5 लाख सवारी साधनमा जडान गर्ने लक्ष्य लिएको थियो। बाँकीले यसको प्रभावकारिता र औचित्यमाथि प्रश्न उठाएर जडान गर्न मानेका छैनन्। तर असोज 1बाट पुनः अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने भन्दै सरकारले फेरि उर्दी जारी गरेको छ। सातै प्रदेशका यातायात कार्यालयहरूलाई सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस नै राख्न लगाउनु भन्दै सूचना जारी गरेको छ। 25 लाख सवारी साधनमा इम्बोस जडान गराइहाल्ने सरकारी तयारी छ। इम्बोस नम्बर प्लेटका विषयमा सरकारलाई जनताको पनि साथ छैन।
मामाले लगे पनि इम्बोस नम्बर अब म भाँचेर फाल्छु, जसको गाडीमा हुन्छ भाँचेर फाल्छु। मेरो देवनगरी र मेरो नेपाल आमा म बेच्न दिन्न, हामी बेच्न दिँदैनौँ।
सवारी धनीहरूले 500मा हुने कामबाट 3600सम्म असुल्न खोजिएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्।
नेपालमा नेपाल सरकारले के सूचना जारी गर्यो भन्दाखेरि मोटरसाइकलको शुल्क 2500 रुपियाँ, कारको शुल्क 2800 रुपियाँ, जबकि भारतमा 800-900 रुपियाँ छ।
सार्वजनिक यातायात व्यवसायीहरूले इम्बोस नम्बर प्लेट जडान नगर्न सार्वजनिक आह्वान नै गरेका छन्। केही दल र सांसदहरूले समेत विगतदेखि नै बरु जेल जान तयार छु तर इम्बोस नम्बर प्लेट राख्दिन भनेर विरोध गरेका थिए। विज्ञहरूले समेत यसको प्रभावकारितामा प्रश्न उठाएका छन्। तर यति हुँदाहुँदै पनि सरकार किन इम्बोसकै पछि परेको छ त? केही गम्भीर कारणहरू छन्।
नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ।
यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ।
प्रथम दृष्टिमा यसलाई भ्रष्टाचार र कमिसनको खेलका रूपमा हेरिएको छ। 2074 जेठ 17मा सरकार र ठेकेदार कम्पनी बीच सम्झौता भएको थियो। सम्झौताका यी पत्रहरू हेर्नुहोस्। यसका लागि सरकारले बङ्गलादेशी र अमेरिकन कम्पनीलाई छनौट गरेको छ। अर्थात् यो ठेक्का बङ्गलादेशको टाइगर IT र अमेरिकी डेकाटुर कम्पनीले संयुक्त रूपमा पाएका छन्। तर उनीहरूका नेपाली एजेन्ट को हुन् यकिन खुलेको छैन। लोकल एजेन्टका रूपमा काम गर्न डेल्टा कोर प्रणाली नियुक्त भएको भन्ने सम्मको विषय सार्वजनिक भएको थियो। त्यसका लागि उसले 17 करोड रुपियाँ बुझेको भन्ने पनि बाहिर आयो। सरकार र राष्ट्रपति कार्यालयसँग नजिक रहेका व्यक्तिहरू समेत यसमा जोडिएको कतिपयको आशंका छ। फलत अकुत कमिसनको लोभमा अव्यवहारिक हुँदा हुँदै पनि सरकार सञ्चालकहरू यसकै पछाडि दौडिरहेको आरोप पनि छ। कुल 4,37,88,000 अमेरिकी डलर अर्थात् 4 अर्ब 16 करोड नेपाली रुपियाँभन्दा बढीमा ठेक्का सम्झौता भएको छ। हालको विनिमय दर अनुसार यो रकम 5 अर्ब 42 करोड भन्दा बढी हुन आउँछ। त्यसमा पनि दुई पटक म्याद थपेर 2082 मङ्सिर 11सम्म पुर्याएपछि यसको लागत पनि 22.50% बढेर झनै चर्को परेको छ। अर्थात् सरकारले अझै करोडौँ रुपियाँ थप्न तयार हुनुपर्ने देखिन्छ। यसमै अरबौँ रुपियाँसम्म चलखेल भएको आशंका छ। त्यसबाहेक पनि अहिलेको सबैभन्दा ठुलो विवाद यो अङ्ग्रेजीमा नभई नेपालीमा लेख्नुपर्छ भन्ने हो। तर त्यसका लागि पनि झन्डै 77 करोड रुपियाँ बढी खर्च गर्न सरकार तयार हुनुपर्ने ठेकेदार कम्पनीको अडान छ। तथापि म्याद अब मङ्सिर 11सम्म अर्थात् झन्डै 2 महिना बढी मात्रै बाँकी छ। यो अवधिमा 63,000बाट 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने बाध्यतामा सरकार परेको छ। इम्बोस नम्बर प्लेट नेपालीमै लेख्नुपर्ने भन्दै 2074 फागुन 6 र 7 गते सर्वोच्चमा मुद्दा परेको थियो। तर 2076 मङ्सिर 27मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले खारेज गरिदियो। प्रविधियुक्त रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनले नेपाली अक्षर रिड गर्न नसक्ने भन्दै अङ्ग्रेजीमै लेख्नुपर्ने फैसला आएको थियो। अहिले यस्तो प्रविधि काठमाडौँ उपत्यकाका 7 ठाउँमा गेट बनाएर जडान गरिएको छ। अरू स्थानमा यसको स्थापना गरिएको छैन। तर सरकारले सातै प्रदेशलाई निर्देशन दिएर पूर्वको कोशीदेखि पश्चिम कर्णालीसम्म इम्बोस लागू गर्न भनेको छ। सरकारले यसरी हतार गर्नुको कारण के हो त? सरकार भन्छ भविष्यमा हामी सार्क राष्ट्रको सञ्जालमा समेत अन्तर्देशीय यात्रा गर्न सक्छौँ, यसकारण अङ्ग्रेजीमै इम्बोस नम्बर प्लेट आवश्यक छ। सिल्क रोड अवधारणाका कारण पनि इम्बोसको आवश्यक छ। नवीकरण नगर्ने र समयमै कर नबुझाउने समस्या छ। सरकार भन्छ अब डिजिटल बनाएपछि सबै दायरामा आउँछन्, यसकारण इम्बोस आवश्यक छ। तर सरकारले सामान्य स्मार्ट लाइसेन्स दिन पनि 5 वर्षसम्म नसकिरहेका बेला इम्बोसको हतारोले चलखेलकै आशंकामा बल पुर्याउँछ। यो हेर्नुहोस्, 2021 डिसेम्बर 27मै चालकले लाइसेन्स नवीकरण गरेका थिए। 2025 अक्टोबर 7मा म्याद सकिँदैछ, अर्थात् अब झन्डै 2 महिना मात्रै बाँकी छ। स्मार्ट लाइसेन्स अझै पाएका छैनन्। यस्ता झन्डै 25 लाख सवारी चालकहरूले स्मार्ट लाइसेन्स पाउन बाँकी छ। इम्बोस नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन चिप्स हुन्छ भनिएको छ, तर यसको गुणस्तरीयतामाथि नै निकै ठुलो प्रश्न छ। यो चिप्समा मुख्यतः सवारी साधनको विवरण, इन्जिन नम्बर, चेसिस नम्बर, दर्ता विवरण ट्राफिक वा स्क्यानरले सजिलै पढ्न सक्ने गरी राखिएको उल्लेख छ। तर देशको राजधानीभित्रका जम्मा 6 ठाउँमा यसलाई स्क्यान गर्न सक्ने क्यामेरा राखिएका छन्। त्योभन्दा अर्को ठाउँमा हाललाई यसको मोनिटरिङ हुने छैन। उही सडकमा धुलो खाएर जाँच गर्नुपर्ने ट्राफिकले होला, हेर्नुपर्ने बिलबुक र लाइसेन्स नै होला। बेकारमा 500मा हुने कामलाई औसतमा 3000 असुलेर जनतामाथि नै भार पार्ने काम सरकारले गर्दैछ। सुधार्नुपर्ने सडक बाटो छ, सुधार्नुपर्ने ट्राफिक व्यवस्थापनलाई छ, सवारी नियमन र निरीक्षणलाई प्रभावकारी पार्न सकिएको छैन। तर सरकार बिहान इम्बोस्ट, बेलुका इम्बोस्ट, सरकारमा आउँदा इम्बोस्ट, बिचौलिया धाउँदा इम्बोस गरेर जनतामाथि नै महँगीको एम्बुस थाप्न सक्रिय बनिरहेको छ। एकातर्फ अरबौं कमिसन र भ्रष्टाचारको सम्भावना छँदैछ, अर्कोतर्फ फेरि यातायात कार्यालयहरूमा उही अनावश्यक भिडभाड जम्मा गर्ने, असुली र बिचौलियाको धन्दा फस्टाउने यो तयारी स्वरूप पनि यो हुन सक्छ भन्ने अनुमान भइरहेका छन्। भोलि कुनै दुर्घटना होला, कुनै सवारीले अर्को सवारीलाई ठक्कर दिएर भाग्ला, मानिसलाई नोट गर्न अङ्ग्रेजी सजिलो हुन्छ कि नेपालीमा, यस्ता व्यावहारिक पाटोमा ध्यानै दिएको देखिन्न। त्यसमा पनि झन्डै 30,000 व्यवसायीले नम्बर प्लेट लेख्ने व्यवसाय गरिरहेका छन्।
उनीहरू अर्कोतर्फ मारमा पर्ने भए। देशभित्रकै स्रोत साधनबाट त्यसको जडान सम्भव छ कि छैन भन्ने विषयमा अध्ययन अनुसन्धान नै भएन। अर्थात् कुनै विदेशी कम्पनीलाई ठेक्का दिन मात्रै हतार गरियो, यसले झनै चलखेलको आशंका दिइरहेको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।